राखौं।
प्रधानमन्त्रीसँग सातै प्रदेशका मुख्यमन्त्रीको संवाद, नीति निर्माण र बजेटमा सहकार्य गर्न जोड।
अब अस्पतालमा पनि सातामा 2 दिन बिदा। उच्च पदस्थको सम्पत्ति छानबिनमा सरकारले प्रभाव पार्न सक्ने कांग्रेसको शंका। ऋणको ब्याजदर इतिहासकै न्यून बिन्दुमा।
हेटौँडा सिमेन्टको उत्पादन फेरि बन्द, अर्थतन्त्रमा व्यापक सुधारको तयारी, सगरमाथा आधार शिविरमा आरोहीहरूको भेट।
हर्मुज जलमार्गमा कडाई गरेपछि निर्यातमा ठूलो धक्का। विश्व बजारमा कच्चा तेलको भाव थप वृद्धि। अमेरिका इरान बीचको युद्धविराम पहलका लागि पाकिस्तानका प्रधानमन्त्री कतारमा।
र विराट गोल्ड कपको फाइनलमा घरेलु टोली सम्राट क्लब, सूर्य नेपाल गल्फ टुरमा निरज र टंक उपाधि नजिक, नेपाली फुटबल खेलाडी अन्जन विष्टले सिक्किम प्रिमियर खेल्ने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा प्रतिनिधि सभाका संसदीय समितिको सभापतिको आज टुङ्गो लाग्न लागेको प्रसंग।
प्रतिनिधि सभाका 9वटा समितिको सभापति निर्विरोध निर्वाचित भएका छन्। यद्यपि निर्वाचित भएको घोषणा गर्न भने बाँकी रहेको छ। संसद सचिवालयका अनुसार हिजो 10 मध्ये 9वटा समिति सभापतिमा एकल उम्मेदवारी परेको थियो। रासोपाले प्रतिनिधि सभाका 9 समिति सभापतिमा उम्मेदवारी दिएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले सार्वजनिक लेखा समिति सभापतिमा उम्मेदवारी मनोनयन गरेको छ। एमाले शिक्षा समितिमा मनोनयन दर्ता गरेको छ। उम्मेदवारी मनोनयन अघि रासोपा संसदीय दलको बैठक बसेर प्रतिनिधि सभाका 9वटा समितिमा सभापतिको उम्मेदवारी टुङ्गो लगाएको थियो भने सार्वजनिक लेखा समितिमा प्रमुख प्रतिपक्षी कांग्रेसलाई दिने निर्णय गरेको थियो। निर्णय अनुसार रासोपाले प्रतिनिधि सभाका 9 समिति सभापतिका लागि उम्मेदवारी दिएको महामन्त्री कविन्द्र बुढाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार कानून, न्याय तथा मानव अधिकार समिति सभापतिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी सर्चन, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, अर्थ समितिमा कृष्णहरि बुढाथोकी, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापतिमा रहवर अन्सारीको उम्मेदवारी मनोनयन दर्ता भएको छ। संसद सचिवालयका अनुसार ती समितिमध्ये शिक्षा समिति सभापतिमा एमालेका गुरु बरालले उम्मेदवारी दिनुभएको छ। शिक्षा बाहेकका समितिमा अन्य दलबाट उम्मेदवारी नपरेकाले रासोपाका 8 उम्मेद्वार निर्विरोध भएका छन्। सभापतिको चयनका लागि आज निर्वाचन हुँदैछ भने प्रतिनिधि सभामा रासोपाको 182, कांग्रेसको 38, एमालेको 25, नेकपाको 17, श्रम संस्कृतिको 7 र राप्रपा 5 र स्वतन्त्र 1 सीट रहेको छ। उम्मेदवारी दिएका सबै जसो निर्विरोध निर्वाचित भइसकेको र आज घोषणा हुन मात्रै बाँकी रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सीआईएनलाई बताउनुभयो।
प्रतिनिधि सभाका 10वटा विषयगत समितिहरूमा सभापति पदको उम्मेद्वारको मनोनयन भएको छ। 9वटा समितिमा चाहिँ एकल उम्मेदवारी परेको 1 बजे बस्ने बैठकमा प्रस्तावक सदस्यले प्रस्ताव गर्ने र समर्थक सदस्यले समर्थन गरिसके पछाडि निर्विरोध सभापति पदमा निर्वाचित भएको घोषणा हुन्छ भने शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको हकमा भने चाहिँ 2 जनाको उम्मेदवारी परेको छ। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा मान्य रहबर अन्सारीको उम्मेदवारी परेको छ, एकल हो। त्यसै गरेर कानुन न्याय तथा मानवाधिकार समितिमा मान्य समीक्षा बास्कोटाको उम्मेदवारी परेको छ, उहाँ पनि एकल हो। र राज्य व्यवस्था तथा सुशासन समितिमा मान्य हरि ढकालको उम्मेदवारी परेको छ, उहाँ पनि एकलै हो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा मान्य सुम्निमा उदासको परेको छ, उहाँ पनि एकल उम्मेद्वार हो। र अर्थ समितिमा मान्य डाक्टर कृष्णहरि बुढाथोकीको परेको छ, उहाँ पनि एकल उम्मेद्वार हो। सार्वजनिक लेखा समितिमा मान्य भरतबहादुर खड्काको उम्मेदवारी परेको छ, उहाँको पनि एकलै हो। महिला तथा सामाजिक मामिला समितिमा मान्य आकृति अवस्थीको उम्मेदवारी दर्ता भएको छ, उहाँ पनि एकलै हो। पूर्वाधार विकास समितिमा मान्य आशिष गजुरेलको परेको छ, उहाँ पनि एकलै हो। त्यसै गरी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पनि एकल उम्मेदवारी परेको छ, मान्य अशोक कुमार चौधरीको।
अब प्रधानमन्त्री बालेन्द्र शाह र सातै प्रदेशका मुख्यमन्त्री बीचको संवादको प्रसंग। प्रधानमन्त्री बालेन्द्र शाहले 5 प्रदेशका मुख्यमन्त्रीसँग आगामी आर्थिक वर्ष 2083-84 को बजेट, कानून एवं नीति निर्माण सहित विकास निर्माणका समग्र विषयमा परामर्श गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो 3 घण्टा चलेको बैठकमा संघीय सरकार र प्रदेश सरकार बीच रहेका नीतिगत उल्झनहरूलाई समाधान गरी समन्वय र सहकार्य अझै व्यवस्थित बनाउन परामर्श गरिएको हो। प्रधानमन्त्री शाहले मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलसँग अन्तर्क्रियात्मक संवाद गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की मातृशोकमा र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह स्वास्थ्य उपचारमा रहेकाले अनुपस्थित हुनुभयो। प्रधानमन्त्री शाहले नीतिगत सन्दर्भमा रहेका समस्याको निराकरणका लागि संघीय सरकार र प्रदेश सरकारको साझा संयन्त्र मार्फत तत्कालै काम आरम्भ गर्ने प्रश्न पार्नु भएको छ। उहाँले संघ र प्रदेशबीचका हरेक अप्ठ्यारा सुल्झाउन संघीय सरकार सदैव तयार रहेको र सोही कारण मुख्यमन्त्रीहरूलाई छलफलका लागि आमन्त्रण गरिएको बताउनुभयो। प्रदेश सरकारलाई तत्काल गर्न सक्ने सुधारका कार्य ढिला नगरी अघि बढाउन पनि उहाँले अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री शाह र मुख्यमन्त्री बीचको छलफलमा मुख्यतः संघीय सरकार र प्रदेश सरकारबीच समन्वय सहित चारवटा विषय उठान गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यका अनुसार प्रधानमन्त्री शाहसँगको संवादमा संघीयता कार्यान्वयनमा अहिलेसम्म रहेका समस्याको सृजनशील ढंगले समाधान खोज्ने समझदारी निर्माण गरिएको छ। प्रधानमन्त्री शाहले मुख्यमन्त्रीहरूबाट आएका सुझाव र छलफलमा उठेका विषयमा प्रश्न पार्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बानियाका अनुसार तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वका विषयमा संवाद गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री कँडेलले संघ र प्रदेशको सहकार्यका सन्दर्भमा प्रधानमन्त्रीबाट छलफलको आयोजना गरिएको बताउनुभयो। उहाँले संघ र प्रदेशबीच असमान रूपमा रहेका विषयमा समाधान निकाल्न सकारात्मक छलफल भएको पनि बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बानियाले संवाद सकारात्मक भएको बताउँदै संघ र प्रदेश बीचका प्राविधिक एवं नीतिगत समस्या समाधान हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री कँडेलले तीन तहका सरकारबीचको समन्वय, सहकार्यबाटै सुशासन र मुलुकको समृद्धि हासिल हुन सक्ने उहाँले उल्लेख गर्नुभयो। संविधान अनुसार तीनवटै सरकारको समन्वय र सहकार्यबाटै नागरिकका अपेक्षा पूरा हुन सक्ने निष्कर्ष निकालिएको पनि उहाँको भनाइ छ।
स्वास्थ्य मन्त्रालयले अन्य सरकारी कार्यालयमा जस्तै अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पनि साताको 2 दिन बिदा दिने योजना अघि सारेको छ। हिजो मन्त्री स्तरीय बैठकमा सातामा 2 दिन बिदा दिनमा सहमति जुटे पनि कुन कुन बार बिदा दिने भन्ने विषयमा निर्णय हुन बाँकी रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। स्वास्थ्यकर्मीहरूको चर्को दबावपछि मन्त्रालयले हिजो बैठक बसेर छलफल गरेको छ। तर आइतबार र शनिबार लगातार बिदा दिने निर्णय नभएको प्रवक्ता बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार अब देशभरका सरकारी अस्पतालमा सातामा 2 दिन ओपीडी बन्द हुनेछ। मन्त्रालयले कुन कुन दिन बन्द गर्ने भन्ने विषयमा पनि आज निष्कर्षमा पुग्ने प्रवक्ता बुढाथोकीले सीआईएनलाई बताउनुभयो।
अर्थतन्त्रमा विद्यमान संरचनात्मक र नीतिगत अवरोधलाई समाधान गर्न सरकारले व्यापक सुधारको तयारी थालेको छ। यस क्रममा असान्दर्भिक दर्जनौं ऐनको खारेजीदेखि सुशासनमा शून्य सहनशीलता र बलियो वित्तीय संहितालाई सरकारले प्राथमिकतामा राखेको छ। यसको कार्यान्वयन मार्फत अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याउने लक्ष्य पनि सरकारले सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई परम्परागत र क्रमिक सुधारको सीमाबाट बाहिर निकालेर डिपार्चर दिने हिसाबले काम गरिएको बताउनुभयो। अर्थ मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा र जलस्रोत क्षेत्रमा पनि व्यापक संरचनात्मक सुधारको लक्ष्यसहित 32 बुँदे निर्देशन जारी गर्नुभएको छ। मन्त्री श्रेष्ठले विस्तृत कार्ययोजना सार्वजनिक गर्दै सम्बन्धित निकायहरूलाई स्पष्ट समय सीमा सहित कार्यान्वयनका लागि निर्देशन दिनुभएको हो, जसमा विद्युत नियमन आयोगलाई 30 दिनभित्र व्हिलिङ चार्ज निर्धारण गर्न समय सीमा दिएको छ। नेपाल विद्युत प्राधिकरणलाई सबै विद्युत खरिद सम्झौता विवादको सूची सहित समाधान प्रस्ताव पेश गर्न भनिएको छ। विद्युत विकास विभागलाई 60 दिनभित्र सबै आयोजनाको विस्तृत विवरण सार्वजनिक गर्न निर्देशन दिइएको छ। रोयल्टी संकलन र वितरणमा पारदर्शिता ल्याउने, कार्बन रेभेन्यू युनिट स्थापना गर्ने र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग मिलेर राष्ट्रिय विद्युत माग योजना तयार गर्ने जस्ता कदम पनि अगाडि सारिएको छ। यो 32 बुँदे योजना कागजमै सीमित नहुने मन्त्री श्रेष्ठको दावी छ। निर्देशन कार्यान्वयनको विषयमा सीआईएनसँग कुराकानी गर्दै मन्त्रालयका सूचना अधिकारी राजु महर्जन।
निर्यात त अब हामीले यो बर्खायाममा पहिला त निर्यात गरिरहेकै हो होइन। अब यो ड्राई सिजन हुन्छ नि, सुक्खायाममा चाहिँ अलिकति हामीलाई अझै पनि इन्डियाबाट हामीले आयातै गर्नुपर्ने छ क्या। त्यसलाई पनि अब एउटा अब जलाशय भयो, स्टोरेज प्रोजेक्ट भन्छ, त्यो प्रोजेक्टहरू सबै अब त्यो अनुसारले अगाडि तान्ने भन्ने हो। त्यो भयो भने त राम्रै हुन्छ नि। केही चिज अब कानुनी पनि संशोधन गर्नुपर्ने मेन त अहिले अब हामीले अहिले काम गरिरहेको भनेको विद्युत ऐन 2049 अनुसार हो। त्यो भनेको अहिले कति वर्ष भयो, 34-35 वर्ष। त्यो ऐन कि त त्यो ऐन संशोधन गर्नु पर्यो कि त नयाँ ऐन ल्याउनु पर्ने छ क्या।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा सांसदलाई स्वकीय दिने वा नदिने बारेमा सांसदहरू विभाजित।
अहिलेकै स्थितिमा सांसद जे भूमिका खेलिरहेछ त्यही भूमिका खेलिराख्ने हो भने चाहिँदैन। हुन्छ हुन्न भनेर सभामुखले भन्ने, सरकार पक्षकाले हुन्छ भन्ने, हैन, विपक्षकाले हुन्न वा सुनिएन भन्नुपर्ने।
उच्च पदस्थको सम्पत्ति छानबिनमा सरकारले प्रभाव पार्न सक्ने कांग्रेसको शंका, ऋणको ब्याजदर इतिहासकै न्यून बिन्दुमा, हेटौडा सिमेन्टको उत्पादन फेरि बन्द लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
द्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको कान्तिपुरको पहिलो पृष्ठमा सपनाको सर्वोच्च आरोहण शीर्षकमा व्यक्ति विशेष छापिएको छ भने ऋणको ब्याजदर इतिहासकै न्यून बिन्दुमा शीर्षकमा यज्ञ बन्जारेले खबर लेख्नु भएको छ। सर्वसाधारणले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा तिर्ने ब्याजदर यति बेला 6.90% झरेको छ। यो हालसम्मकै न्यून हो। यस्तो ब्याजदर आर्थिक वर्ष 2079-80 मा अधिकतम 13.03% सम्म पुगेको थियो, जुन पछिल्ला वर्षमा निरन्तर घटिरहेको छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार ऋणको औसत ब्याजदर अहिलेसम्मकै न्यून 6.90% रहेको देखिन्छ।
राष्ट्र बैंकका अधिकारी तथा वित्तीय क्षेत्रका जानकार पनि ऋणको ब्याजदर इतिहासकै न्यून अवस्थामा रहेको दावी गरिरहेका छन्। त्यस्तै इन्धन अभावको असर भारतबाट धमाधम फर्कदै नेपाली कामदार शीर्षकमा भवानी भट्टले कञ्चनपुरबाट खबर लेख्नु भएको छ भने प्रधानमन्त्रीले मन्त्रीसँग मागे प्रदेशको अधिकार शीर्षकको खबर पनि प्रकाशित छ। सरकारी जग्गामा दलीय ट्रेड युनियन शीर्षकमा मातृका दाहालले खबर लेख्नु भएको छ। मन्त्री परिषदबाट निर्णय गराएर सित्तैमा सरकारी जग्गा भोगाधिकार लिइरहेका संस्थालाई लिजमा परिणत गर्न सरकारले 23 असार 2079मै कार्यनीति ल्याएको थियो, तर कार्यान्वयन भएको छैन।
आर्थिक कारोबार दैनिकमा अब 24 घण्टा सेयर खरिद बिक्री आदेश गर्न सकिने शीर्षकमा परिवर्तन देवकोटाले लेख्नुभएको खबर छ। सेयर लगानीकर्ताका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेले 24 घण्टा सेयर खरिद बिक्रीको आदेश गर्न सक्ने व्यवस्था गर्न लागेको हो। यसका साथै सर्किटको व्यवस्थापन पनि परिमार्जन हुनेछ। सेयर कारोबारमा परिवर्तन गरिएको यो नीति नेप्सेको सञ्चालक समिति बैठकले पास गरेर लागू गर्ने तयारीमा रहेको नेप्सेका प्रवक्ता मुराहरि पराजुलीले जानकारी दिनुभएको छ। यो नीति ल्याउन लामो अध्ययन गरेर नेप्सेले विनिमय कारोबार नियमावली प्रस्ताव तयार पारेर स्वीकृतिका लागि नियामक निकाय धितोपत्र बोर्डलाई पठाएको थियो। अर्को खबर जलाशययुक्त आयोजनाको अनुमति पत्र अवधि 50 वर्ष कायम गरिने शीर्षकमा जीवन बस्नेतले लेख्नु भएको छ। बाचा पत्र विपरीत जलाशययुक्त आयोजनालाई मात्र अवधि वृद्धि गरिएको पनि उल्लेख गरिएको छ। अर्को खबर नागरिक दैनिकमा छ। सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब शीर्षकमा दिलीप पौडेलले यो लेख्नु भएको हो। सरकारले सार्वजनिक ऋण दिनानुदिन बढ्दै गएको छ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा सार्वजनिक ऋण 2.5 खर्ब बढेको छ। राजस्व संकलन कमजोर, विनिमय दरमा भएको नोक्सानी, विकास निर्माणको परियोजनालाई ऋण लिनुपर्ने बाध्यताका कारण ऋणको भार बढ्दै गएको उल्लेख गरिएको छ। सम्पत्ति छानबिनको पहिलो दायरामा करिब 300 राजनैतिक व्यक्तित्व शीर्षकमा टपेन्द्र कार्कीले लेख्नुभएको खबर छ। सरकारले पहिलो चरणमा 2062-63 देखि 83 सम्म सार्वजनिक पदमा बसेका राजनैतिक व्यक्ति र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न आयोग बनायो। यस अवधिमा बनेका 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन्। ती सरकारमा बसेका करिब 300 जना छानबिनको दायरामा पर्नेछन्। अन्नपूर्ण पोस्ट दैनिकमा महिनौ पछि सांसद र मन्त्रीबाट मात्रै रासोपाको खातामा 33 लाख लेबी शीर्षकमा दिनेश गौतमले लेख्नुभएको खबर छ। सत्तारूढ़ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना मन्त्री र सांसदहरूका लागि मासिक लेबीको दर निर्धारण गरेको छ। पार्टीका अनुसार मन्त्रीहरूका लागि 18,000 र सांसदका लागि 16,500 रूपियाँ लेबी तोकिएको हो। मन्त्री र सांसदहरूबाट हुने यो योगदानबाट पार्टीले मासिक रूपमा कुल 32,91,000 रूपियाँ संकलन गर्नेछ। अर्को खबर 10 वर्षमा 30,000 मेगावाट कति सम्भव शीर्षकमा सुनिता कार्कीले लेख्नु भएको छ। सरकारले 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सार्वजनिक गरेको छ, तर त्यसका लागि नीतिगत उल्झन हटाउँदै उपयुक्त वातावरण बनाउनु पर्नेछ। सरकारी लक्ष्य पूरा भए मुलुकको अर्थतन्त्र चलायमान हुने, रोजगारी बढ्ने र मुलुकले विकासमा फड्को मार्ने विज्ञहरूको धारणा रहेको छ। औषधिमा आत्मनिर्भर बन्ने सरकारको योजना शीर्षकमा गोर्खापत्र दैनिकमा खबर छापिएको छ भने नयाँ पत्रिका दैनिकमा प्रधानमन्त्रीलाई झण्डै 4 दर्जन निकायमा संरक्षकदेखि प्रमुखसम्मको बोझ शीर्षकमा सुभाष भट्टले लेख्नु भएको छ। कतिपय निकाय यस्ता पनि छन् जहाँ प्रधानमन्त्री जान नभ्याएर वर्षौं बैठक समेत बस्न नसकेको उल्लेख गरिएको छ। अर्को खबर फेक रेस्क्यूका मास्टर माइन्ड सिंहमाथि फेरि अनुसन्धान हुने शीर्षकमा छापिएको छ भने भित्री पन्नामा सम्पत्ति छानबिनमा सरकारले प्रभाव पार्न सक्ने कांग्रेसको आशंका बारेको खबर छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारले 2062 यताका उच्च ओहदामा रहेका पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन गर्दा सरकारले प्रभाव पार्न सक्ने शंका गरेको हो। सरकारले हालै गठन गरेको सम्पत्ति छानबिन आयोगलाई सकारात्मक भने पनि कानून नै नबनाई मन्त्री परिषदबाट निर्णय गरिएकोमा कांग्रेसले प्रश्न उठाएको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सरकारलाई त्यस्ता कदम नचाल्न समेत सचेत गराएको उल्लेख गरिएको छ। जमुनाहा नाकामा सशस्त्र प्रहरीको कडाई शीर्षकमा बाँकेको खबर पनि छापिएको छ। चिसो पेय पदार्थ ल्याउन समेत प्रतिबन्ध लगाइएको छ। किनमेलका लागि भारत जानेहरू पनि घटेका छन्। बाँकेबाट विश्वराज पछलडङ्ग्याले यो खबर लेख्नु भएको हो।
साझा खबरमा अब विदेशका खबर। तेहरानले महत्वपूर्ण जलमार्गमा आवतजावतमा कडाई गरेपछि अन्य देशहरूमा आयात हुने ढुवानी कमी भएको छ। स्टेप स्टेट अफ हर्मुज भएर अन्य मुलुकमा हुने सामानको निर्यात र पैठारीमा अत्यधिक न्यूनता देखिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हर्मुज भएर हुने वस्तुहरूको शीर्ष निर्यातकर्ता इरान बनेको छ। इरान सामान्यतया कच्चा तेल र अन्य पेट्रोलियम पदार्थ, तरल प्राकृतिक ग्यास र मलसहित सुक्खा थोक जस्ता वस्तुहरूको पाँचौं ठूलो निर्यातकर्ताको रूपमा रहेको छ। हर्मुज भएर निर्यात गर्ने देशमा अघिल्लो 12 महिनाको औसतको तुलनामा मार्चमा कम्तीमा 96% आयात घटेको छ। इरानको ढुवानीमा पनि 26%ले गिरावट आएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिका र इरान बीचको शान्ति वार्ताले ऊर्जा आपूर्ति संकट समाधान गर्ने शंका उत्पन्न हुन थालेपछि विश्व बजारमा कच्चा तेलको भाव फेरि बढेको छ। हिजो अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल 1.7%ले बढेर $96.58 पुगेको छ। अहिले अघिल्लो दिन बजारमा ठूलो उतार चढाव देखिए पनि हिजो मूल्य लगभग स्थिर रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। र संयुक्त राज्य अमेरिका र इरान बीचको युद्धविरामको महत्वपूर्ण मध्यस्थकर्ताको रूपमा भूमिका खेलिरहेको पाकिस्तानले पुनः पहल थालेको छ। वासिङटन र तेहरान बीच दोस्रो चरणको वार्ताका लागि वातावरण बनाउन पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ साउदी पुग्नु भएको छ। प्रधानमन्त्री शरीफले मध्यपूर्वको भ्रमणपछि टर्की जाने कार्यक्रम तय भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
साझा खबरमा अब खेल खबर। पन्जाब किङ्सले बिहिबार हिजो इन्डियन प्रिमियर लिग आइपीएलमा मुम्बई इन्डियन्सलाई 7 विकेटले पराजित गरेको छ। पन्जाबले मुम्बईका क्विन्टन डी ककको शतक छायामा पार्दै 21 बल अघि अगाडि नै जित रचेको हो। 196 रनको लक्ष्यलाई पूरा गर्दा ओपनर प्रभसिमरन सिंह र कप्तान श्रेयस अयरले तेस्रो विकेटका लागि गतिलो साझेदारी गर्नुभएको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर अन्जन विष्टले सिक्किम प्रिमियर लीगको टोली थन्डर बोल्ट नर्थ युनाइटेडसँग सम्झौता गर्नुभएको छ। नेपालमा राष्ट्रिय लीग नभएका कारण विष्ट सिक्किम जान लाग्नु भएको हो। उहाँले सामाजिक सञ्जालबाट यसबारेमा जानकारी गराउनु भएको छ। घरेलु टोली सम्राट स्पोर्टिङ क्लब 38औं विराट गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। शहीद मैदानमा हिजो भएको अन्तिम सेमी फाइनलमा ए डिभिजन टोली चर्च बोइज युनाइटेडलाई 3-0ले हराउँदै सम्राटले फाइनलमा स्थान पक्का गरेको हो। र साबिक विजेता निरज तामाङ र टंकबहादुर कार्की सूर्य नेपाल गल्फ टुर 2025-26 अन्तर्गत छैठौं प्रतियोगिता सूर्य नेपाल एनपीजीए म्याच पहिलो म्याच प्लेको फाइनलमा प्रवेश गर्नुभएको छ।
सांसदलाई स्वकीय सुविधा दिने कि विज्ञ, एकजना सांसदसँगको कुराकानी र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति बैशाख 6 गते आइतबार र 7 गते सोमबार बेलुकासम्म।
सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब सांसदहरूको स्वकीय सुविधाको कुरा। अघिल्लो सरकारले खर्च कटौती अन्तर्गत सांसद र संसदका पदाधिकारीको स्वकीय सुविधा कटौती गरेको थियो। नयाँ सरकार आएसँगै स्वकीय सुविधा निरन्तर गर्ने बारेमा सभामुख तथा पूर्व सभामुखको बैठकपछि प्रक्रिया अघि बढेको छ। सांसदका लागि स्वकीय विज्ञको सहयोग महत्वपूर्ण। हामीले रुकुम पूर्वबाट निर्वाचित सांसद गोपाल शर्मासँग सोधेका छौं।
अहिलेकै स्थितिमा सांसद जे भूमिका खेलिरहेछ त्यही भूमिका खेलिराख्ने हो भने चाहिँदैन। कस्तो छ भने संसदमा जाने हुन्छ हुन्न भनेर सभामुखले भन्ने, सरकार पक्षकाले हुन्छ भन्ने, होइन विपक्षकाले हुन्न वा सुनिएन भन्नुपर्ने।
विपक्षले हुन्छ भन्नुपर्ने, सत्ता पक्षले हुन्न भन्नुपर्ने जो परिस्थिति छ त्यसलाई औपचारिकतामा मात्रै बदल्ने हो भने चाहिँदैन।
अहिलेसम्म सबै औपचारिकतामा मात्रै सीमित थियो।
मलाई लाग्छ अहिलेसम्म त थिएन, केही समय यता न सुशीला कार्कीले नै हटाओ त्यो स्वकीय सचिवको कुरा।
हटाउने पो उहाँले निर्णय गर्नुभयो।
तर स्वकीय सचिव औपचारिक, मलाई के लाग्छ भने
सांसदको भूमिका त अहिलेसम्म प्राय सबै सांसद अथवा हरेक संसदमा आउने सांसदको भूमिका उस्तै उस्तै देखिएन।
उस्तै, तर सांसदको भूमिका चाहिँ अलि अलि अझै जिम्मेवार बनाउनु पर्छ क्या। हेर्नुहोस् है, कानुन निर्माणकै सन्दर्भमा कुन सांसदले सबै कानुनको ज्ञाता छन् त, विषयमा जानकार छन् त सबै सांसदहरू, उनीहरूलाई चाहिन्छ विज्ञ, स्वकीय चाहिएन, विज्ञको सहायता चाहिन्छ कि उनीहरूलाई।
कस्तो खालको जिम्मेवार बनाउनुपर्छ सांसदलाई
स्वकीयको कुरा झोला बोक्नलाई किन चाहियो भने झोला आफै बोक्ने हो नि सांसदले भनेको।
भनेको तपाईँ चाहिँ विज्ञको चाहिँ पक्षमा, स्वकीयको विरोधमा,
म विरोध र समर्थन भन्दिनँ है, मैले के कुरा के हो भन्नुहुन्छ भने सांसदहरूलाई अलि बढी प्रभावकारी बनाऊ, भूमिकायोग्य बनाऊ, गतिशील बनाऊ।
स्वकीय दिएर कि विज्ञ दिएर?
स्वकीय यस्तो हो, स्वकीय भन्ने शब्द नै अहिले नकारात्मक रूपमा बुझ्न थालियो। विज्ञ चाहिन्छ भनेको छु मैले, सरकारले नै त्यसको व्यवस्था गर्ने हो कि जुन बेला उसलाई चाहिन्छ त्यो बेला लिन पाउने गरी। अन्तर्राष्ट्रिय संसदीय अभ्यासका कुराहरूमा हेर्नुहोस्, बेलायतको त आफ्नै छ त, त्यहाँका सांसदहरूले एक एक विज्ञहरू लिएर छलफल गरिरहेको हुन्छ, उनीहरूको छुट्टै कार्यालय हुन्छ।
नेपालमा चाहिँ स्वकीय नै चाहियो भनेर किन यति धेरै भोकाउनु भइरहेको छ?
हामीले विकृत गऱ्यौँ क्या, हेर्नुहोस् है, विकृत गऱ्यौँ। म सांसद भएपछि मेरो घरको को मान्छे छ ल्याएर मेरो तलब थप्नेमा भूमिका खेलेँ कि मैले। सांसदलाई 48 सालमा के अरे 48 सालमा गाडी नै दियो, सरकारले गाडीकै व्यवस्था गरेको थियो नि त, को कोसँग मिलेर पजेरै भित्रिए साथीहरूले, अनि अहिले साइकलमा हिँड्नु परेको छ। बिगारेको हामीले हो, हाम्रो जस्तोले हो।
त्यसो भए निर्णय गर्दाखेरि चाहिँ अब कस्तो खालको निर्णय लिनुपर्छ त अब सांसदहरूलाई स्वकीय अथवा विज्ञको सन्दर्भमा?
विज्ञको स्तरबाट लिनुपर्छ। स्वकीय भन्ने शब्द राखे पनि वा नराखे पनि विज्ञको सहयोग चाहिँ सांसदलाई चाहिन्छ भन्ने पक्षमा छु म। घटाउने कुरा गर्नुभयो भने त यतिका सांसद नराखे पनि हुन्छ नि त। घटाउनेकै कुरा गर्ने सरकारले मात्रै चलायो भयो नि त देश त, भार भयो धेरै भनेर अब यो संरचनै नराख्ने त भन्दाखेरि त्यो हुँदैन। राज्यले आवश्यकताको आधारमा भार त बोक्नु नै पर्छ, कति चाहिने छलफलको कुरा भयो। सरकारमा अहिले 15 जना बनायो, कुनै बेला 40 पुगेका थिए, 42 पुगेका थिए, त्यो एउटा पक्ष भयो। घटाउने त विभिन्न पक्ष, तर संरचना नै खराब हो, खारेज गर्नुपर्छ भन्ने चाहिँ ठिक कुरा भएन।
सांसदहरूले त्यसो भए त अझ धेरै मेहनत गर्नुपर्ने होला नि त। अब
होइन, मेहनत गर्नुपर्छ सांसदहरूले। हेर्नुहोस्, म त देख्छु मेहनतै गर्नुपर्छ। एउटा सांसदले देश बनाउने हो नि त, देशको कानुन कस्तो बनाउने हेर्नुहोस् होइन। अर्काले आएर लबिङ गरेर यहाँ त कस्तो हुन्छ भने स्वार्थ समूहहरूले सांसदलाई प्रभावित गर्छन्। ड्राफ्ट पहिला कानुन ड्राफ्ट बनाउन जहाँबाट ड्राफ्ट हुन्छ त्यहीँबाट स्वार्थ समूह आइरहेको हुन्छ। त्यो गर्ने कि सांसदले आफूले सोचेर निर्णय लिने वातावरण बनाउने अध्ययन गर्नु पर्यो, चाहेको वातावरण तयार हुनु पर्यो नि त उसको लागि।
रुकुम पश्चिमबाट निर्वाचित सांसद गोपाल शर्मासँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रतिनिधि सभाका 9वटा समिति सभापति निर्विरोध आज निर्वाचित भएको घोषणा गरिँदै प्रधानमन्त्रीसँग साथै प्रदेशका मुख्यमन्त्रीको संवाद, नीति निर्माण र बजेटमा सहकार्य गर्न जोड।
अब अस्पतालमा पनि सातामा 2 दिन बिदा। उच्च पदस्थको सम्पत्ति छानबिनमा सरकारले प्रभाव पार्न सक्ने कांग्रेसको शंका। ऋणको ब्याजदर इतिहासकै न्यून बिन्दुमा।
हेटौडा सिमेन्टको उत्पादन फेरि बन्द, अर्थतन्त्रमा व्यापक सुधारको तयारी, सगरमाथा आधार शिविरमा आरोहीको भीड।
हर्मुज जलमार्गमा कडाई गरेपछि निर्यातमा ठूलो धक्का। विश्व बजारमा कच्चा तेलको भाव थप बढ्यो। अमेरिका इरान बीचको युद्धविराम पहलका लागि पाकिस्तानका प्रधानमन्त्री कतारमा।
र विराट गोल्डकपको फाइनलमा घरेलु टोली सम्राट क्लब सूर्य नेपाल गल्फ टुरमा निरज र टंक उपाधि नजिक। नेपाली फुटबल खेलाडी अन्जन विष्टले सिक्किम प्रिमियर खेल्ने।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले राजेश मानन्धर राजमानले बनाउनु भएको कार्टुन लिएका छौं फितकौली.कमबाट। व्यङ्ग्य गर्न खोजिएको छ सरकारका मन्त्रीहरूले पछिल्लो पटक सार्वजनिक गरेको विवरणमा सत्यता छ कि छैन भन्ने कतिपयले व्याख्या विश्लेषण गरिराखेका छन् भने कतिपयले भने मन्त्रीहरूसँग थुप्रै सुन भएको भन्दै सुनको स्रोत पनि खोजिराखेका छन्। यहाँ एउटा मैदान जस्तो देखाइएको छ, दुईजना व्यक्ति छन्, एक आपसमा केही संवाद गर्दै त्यहाँ अगाडि बढिराखेको जस्तो देखिएको छ। एकजना व्यक्तिको हातमा छ सम्पत्ति विवरण लेखिएको पत्रिका जस्तो, ती व्यक्ति तिनको नजिकै रहेका अर्का व्यक्तिलाई केही भन्दैछन्। माथि यस्तो लेखिएको छ, सम्पत्ति देखाउनु राम्रो कि सम्पत्ति लुकाएर नदेखाएर यति मात्र छ भन्नु राम्रो? हम।
हस्त प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सन्तोष गन्धर्व विदा भयो। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।
त्यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो।